नमस्ते सबैजनालाई। आज फेरि तपाईँहरूको समक्षमा रेखा ढकाल सङ्जन भ्लग्स एउटा नयाँ कन्टेन्ट लिएर आएको छौँ है। त्यो चाहिँ के भन्दा चाहिँ हामी चाहिँ अहिले चाहिँ यो होम्स नै भन्दो रहेछ है यो जग्गालाई। डेलोबाट अलिकति मुनि अनि एउटा जग्गामा आएको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ एउटा नानी रहेछ है। ऊ नानी चाहिँ यति साह्रो ट्यालेन्टेड नानी रहेछ है। अनि उसको घरमा चाहिँ हामी आइपुगेको छौँ है। अनि तपाईँहरूलाई देखाउँछौँ है के कस्तो छ है। नानीको घर चाहिँ यो नै रहेछ। अनि अब फर्स्टमा चाहिँ यो जुन चाहिँ बाहिर देख्नुहुँदैछ है, यहाँबाट चाहिँ उसले चाहिँ नानीले चाहिँ बत्तीको उयो बनाएको रहेछ। ऊ आफ्नो टेक्निक लगाएर बत्ती बल्ने बनाएको रहेछ है, चार्जिङ जस्तै अब सोलर है बनाएको रहेछ। अनि यहाँबाट चाहिँ भित्र बत्तीहरू बल्दो रहेछ उसको घरमा है। अब जाउँ है, नानीको घरमा कस्तो रहेछ के रहेछ तपाईँहरूलाई देखाउँदैछौँ है। जान्छु। लु अब हेरौँ है, भाइको घरमा आइपुगेको छौँ हामी। हेलो भाइ, ला हौ, जुत्ता लगाएर पाए त हुन्छ।
हेलो। होइन, के हुँदैन, आउनुहोस् न।
ओके, ल यहाँ चाहिँ हाम्रो भाइ रहेछ है। हेलो, उसको तिम्रो नाम के हो?
हेलो, मेरो नाम चाहिँ रोशन थापा।
रोशन थापा भाइकोमा आइपुगेको छौँ। यो जग्गालाई चाहिँ होम्स होम्स भन्छ है।
हजुर।
अनि भाइ चाहिँ यहाँनिर चाहिँ अब यस्तो एकछिन ल, यहाँ बसेर बात मारौँ है भाइसँग है। अनि भाइकोमा आइपुगेको छौँ। भाइले चाहिँ यति राम्रो राम्रो अब माने के भन्नु इन्भेन्ट गरेको रहेछ है, इलेक्ट्रोनिक चिजहरू बनाएको रहेछ भाइले है। हेर्दै जाउँ है। भाइ देखाउने हामीलाई के के छ कसो छ है, देखाइदिनु त अलिअलि।
हजुर।
लु हेरौँ त के के रहेछ भाइकोमा।
यो चाहिँ एउटा यो चाहिँ हरियो खोर्सानी काट्ने मेसिन हो, मैले निकै बनाएको थिएँ।
अलिकति ठुलो स्वरले बोल्नु ल, किनभने सुन्दैन है।
ए हुन्छ हुन्छ। यो अलिकति यो हरियो खोर्सानी काट्ने मेसिन र एउटा यो लाइट छ।
यो चाहिँ रहेछ हरियो खोर्सानी काट्ने मसिन। अनि यो चाहिँ नानीले टर्च लाइट बनाएको रहेछ।
लाइट, टर्च लाइट।
हेर्नुहोस् है यस्तो राम्रोसँगले। फर्स्ट यो देखाउन है। ए यहाँ हेर्नुहोस् यस्तो रहेछ है। यो चाहिँ कताबाट चाहिँ बल्छ? अब यो चाहिँ चार्ज बाहिर त्यो रहेछ, त्यो त हामीले देख्यौँ होइन।
यो हजुर हजुर, त्यो चाहिँ त्यो अलगै हो, यो चाहिँ तपाईँको अलगै हो। यो चाहिँ कस्तो भन्दाखेरि यो तपाईँले देख्नुहुँदैछ होला, यो यस्तो पार्ट्सहरू तपाईँले यो जुन चाहिँ मैले टर्च लाइट भनेँ अहिले भिडियोमा।
बस न, बसेर भन न हाम्रो अडियन्सहरूलाई।
अनि यो चाहिँ रेडियो हो, यो चाहिँ रेडियोको निकालेको मैले। यो रेडियोको निकालेर चाहिँ मैले यहाँ फिटिङ गरेको टर्च लाइटमा होइन। यो रेडियोको जब तपाईँले लेफ्ट साइड, हजुर रेडियो लेफ्ट साइड जब घुमाउनुहुन्छ तब यो बल्छ, जब राइट साइड घुमाउनुहुन्छ त्यो अफ हुन्छ।
रेडियो के के भन्यो? रेडियो, रेडियोबाट। ओके, अब यो चाहिँ चार्ज लभली है।
तपाईँको यो चाहिँ तपाईँको चार्ज गर्ने पोइन्ट, चार्ज गर्ने पोइन्ट हजुर,
अनि यस्तो राम्रो राम्रो सामान अझै पनि रहेछ है, तपाईँहरूलाई देखाउँदै जान्छु है। अनि यो चाहिँ रहेछ नानीले बनाएको के पो अरे हरियो खोर्सानी काट्ने मसिन रहेछ है।
मेसिन। हजुर,
अनि यहाँ हेर्नुहोस्, ए यस्तो राम्रो। अनि यसलाई चाहिँ हरियो खोर्सानी चाहिँ हामीले कहाँबाट हाल्नु पर्यो? यहाँबाट?
यहाँबाट हाल्नु पर्यो, यहाँ होल छ, तपाईँको यहाँनिर ब्लेड छ, यो ब्लेडबाट चाहिँ यहाँबाट हरियो खोर्सानी काट्नु पऱ्यो।
ओके,
अनि तपाईँको यहाँ कट हुन्छ हरियो खोर्सानी।
ओके है। अरू पनि यस्तै थुप्रै चिजहरू रहेछ जो नानीले बनाएको है। यहाँ हेर्नुहोस् न, नानी त अब कति चाहिँ ट्यालेन्टेड रहेछ।
हजुर,
अब अरू पनि हेर्दै जाउँ है के के रहेछ है। नानी देखाउनु त अरू अरू के के रहेछ।
तिमी चाहिँ कहाँ पढ्दैछौ अहिले?
म चाहिँ अहिले रामदल हाई सेकेन्डरी स्कुल।
अरे कुन क्लासमा छौ?
म क्लास 9।
क्लास नाइनमा?
हजुर,
आम्माम, क्लास नाइनमा कति वर्ष पुग्यो तिमी?
म 16।
16 वर्ष अन्त है।
16 वर्ष? आम्मा।
तिमीले अरू पनि देखाउ न, अरू पनि हेरौँ न, देखाउ त नानु, हेरौँ न हामी।
अरू चाहिँ अहिले
अब यहाँनिर चाहिँ रहेछ है नानीले बनाएको सामानहरू है। के के बनाएको रहेछ भन्दा नानी भनिदेऊ त तिमीले नै, यो चाहिँ के हो?
यो चाहिँ तपाईँको मोबाइल स्ट्यान्ड, अलिकति अब यो अलिक ओल्ड एज भएर अहिले यो सेलोटेपहरू पनि उठिरहेको छ, तर पनि तपाईँहरूलाई भिडियोमा लगाइदिँदैछु, देखाइदिँदैछु हो। अनि यो चाहिँ तपाईँको मोबाइल स्ट्यान्ड, तपाईँको यो चाहिँ डोजरको हुन्छ नि, नानीहरूले खेलाउँछ नि किड्सहरू, त्यसबाट निकालेर चाहिँ यो चाहिँ डोजर चाहिँ यस्तो काटेर चाहिँ यसरी टालेर यसरी बनाएको। यो चाहिँ तपाईँको घुम्छ पनि, फोन तपाईँको यहाँ राख्नु पर्ने जस्तो।
ओके। अन्त यो अहिले चाहिँ नानीले चाहिँ बनाउँदै पनि रहेछ है। पहिला चाहिँ अब नानीले बनाउँदै बेच्थ्यो अरे होइन, तर अहिले चाहिँ उसले भन्दैछ म चाहिँ अब चाहिँ यो चाहिँ राख्छु है, राखेर अब यसरी अब देखाउनु होइन नानी, देखाउनु कसैलाई देखाएर उसको ट्यालेन्ट हो नि त यो त है।
हजुर,
अनि राख्छु देखाउँछु भन्दैछ है। अन्त यति साह्रो मेहनत रहेछ नानी है, पढ्दै पनि छ प्लस अब यस्तो काम पनि गर्दैछ है। अनि तिमीले यो सबै गर्ने प्रोत्साहन चाहिँ कहाँबाट चाहिँ पायौ?
मैले चाहिँ प्रोत्साहन चाहिँ प्रायः जस्तो चाहिँ पाइनँ।
पाएनौ?
हजुर, म 5 क्लास हुँदाखेरि चाहिँ अब आफै आइडिया आयो कि म अब यस्तो गर्छु भनेर, मलाई यस्तोपट्टि इन्ट्रेस्ट गयो 5 क्लासदेखि। अन्त के केहरू अब कार्पेन्टरहरूले पनि अब त्यो काठहरू यता जोड्दा त्यस्तो हुँदो रहेछ, त्यस्तैपट्टि ध्यान दिएर त्यस्तै हेरिबसेँ। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यस्तोपट्टि ध्यान दिएर चाहिँ हल्का इलेक्ट्रोनिक्सको पनि त्यस्तै चिज हुँदो रहेछ। यो तार यहाँ जोडेपछि चाहिँ लाइट बल्दो रहेछ, यो तार यहाँ डिस्कनेक्ट गऱ्यो भने बल्नु छोड्दो रहेछ होइन। अन्त मैले पनि त्यसरी सिकेँ। अनि त्यहाँदेखि यो ब्लक्स यहाँ जोड्दा त्यस्तो हुन्छ, यो ब्लक्स यहाँ जोड्दा यस्तो हुन्छ भनेर। अनि त्यहीँदेखि नै फेरि फर्स्टमा सिक्दाखेरि त मैले बिगार पनि गरेँ, बिगार गर्दै सिकेँ होइन। अन्त बिग्रिँदै सिकेँ हजुर।
बिग्रिँदै त सिक्छ है।
अन्त बिग्रिँदै सिकेर अहिले यतिको भए पनि बनाउनु सक्दैछु।
ओके।
अहिले हुनु चाहिँ अब तपाईँको बिग्रेको चिजहरू हेडफोनहरू हुन्छ नि, हेडफोन, ब्लुटुथ स्पिकर, ल्यापटपहरू चाहिँ अब तपाईँको चाहिँ त्यो चाहिँ मैले ट्रेनिङै लिएँ यो विन्टर भ्याकेसनको दिन सामेल दाकोमा 3 महिना जस्तो चाहिँ मैले ट्रेनिङ लिएर अहिले यो माइक्रो चिजहरू हुन्छ नि अब आइसीहरू त्यस्तो गर्दैछु। तर त्यो बनाउनु त इच्छा छ, तर मेरोमा चाहिँ सामान चाहिँ छैन।
सामान छैन है, त्यसको लागि नानीलाई सामानको जरुरत पर्यो है।
हजुर, सामानको चाहिँ तकलिफ। हजुर,
सायदै अब हेर्नुहोस् है, हाम्रो यत्रो सानो नानी पढ्दै पनि छ, प्लस यस्तो पनि गर्दछ। अनि यसको लागि चाहिँ नानीलाई सामानहरू चाहिने रहेछ है। अनि कसै अब नानीलाई यसो सामानहरू ल्याइदिनु हेल्प गर्नुहुन्छ भने है, हामी नानीको कन्ट्याक्ट नम्बरहरू राखिदिन्छौँ है मुनिबाट। अनि नानीलाई हामीले जति सक्दो उसलाई हामीले हेल्प गर्नु पर्छ, किनभने यत्रो सानो उमेरमा उसले यत्रो ट्राई गर्दछ बनाउनु कोसिस। आफ्नो उसलाई कसै पनि छैन रहेछ, उसको आइडल नै कोही छैन रहेछ, आफ्नो उयसले नै गर्दो रहेछ है, आफ्नो टेक्निक लगाएर नै उसले बनाउँदो रहेछ। त्यसले गर्दा नानीलाई हामीले सहयोग गर्नु नै पर्छ है। के के सामानहरू चाहिन्छ, यदि तपाईँहरू टाढो टाढोबाट मेरो भ्लग हेर्नु हुँदैछ भने पनि नानीलाई एकदम के भन्नु अब सहयोग गर्नुहोस् है, त्यो नै भन्न चाहन्छु है। अब हेर्नुहोस् न, यो पनि रहेछ, नानीले यो चाहिँ उयो बनाएको भन्दैछ, ब्लुटुथ के स्पिकर।
यो चाहिँ ब्लुटुथ स्पिकर हो। हजुर, यसको चाहिँ चार्जिङ पोर्ट गएको थियो, यसलाई चाहिँ मैले बनाउनु कोसिस गर्दैछु। र अहिले मेरोमा फिलहाल अहिले सामान ल्याएको छुइनँ, मैले बाबालाई सामान लगाइदिनु, यसको चार्जिङ पोर्ट लगाइदिनु भनेर भनिरहेको छु। अन्त यो चाहिँ मैले खोलेर बनाउँदै थिएँ।
अनि योहरू चाहिँ के हो यिनीहरू चाहिँ?
हजुर, यो चाहिँ मैले सोल्डरिङ स्ट्यान्ड, यो चाहिँ मैले आफै बनाएको घरमै।
ए माने यो गर्ने है, यो इलेक्ट्रिकको यो वेल्डिङ गर्ने है।
हजुर हजुर, यो इलेक्ट्रिकको वेल्डिङ गर्ने, तार जहाँ डिस्कनेक्ट छ यसले चाहिँ वेल्डिङ गरिदिन्छ।
योहरू पनि सबै आफै तिमी आफै बनाएको है योहरू पनि
यो चाहिँ हजुर, यो चाहिँ मैले किनेको, यो चाहिँ हजुर, यो चाहिँ किनेको।
किन्यौ? अब यस्तो इलेक्ट्रोनिक सामान किन्दाखेरि त यत्रोभन्दा यत्रो सानोमा पैसा धेरै लाग्छ है।
हजुर,
त्यो चाहिँ तिमीले बाबालाई नै किनी मान्छौ,
होइन, म आफै कलेक्ट गरेर किनेको।
पैसाहरू जमाउँछौ अनि आफै किन्छौ?
हजुर हजुर, आफै कलेक्ट गरेँ।
भेरी गुड हौ। यस्तो रहेछ है, नानी पुरा मेहनतिलो रहेछ, देखिहाल्नु भयो तपाईँहरूले है। अनि स्कुल चाहिँ कहाँ अरे? मैले चिनिनँ हौ, स्कुल चाहिँ कहाँ त हो त्यो स्कुल?
म स्कुल चाहिँ रामदल हाई सेकेन्डरी स्कुल, माथि त्यो हनुमान मन्दिर छ नि हाम्रो बेल फाटक, त्यसको अलिक अगाडिपट्टि।
रामदल भन्ने चाहिँ कहाँ हो? त्यता छ है, ठिकै छ।
हजुर,
नानी राम्रो प्रयास रहेछ नानीको है। यस्तो न
यहाँ त्यो घरमा चाहिँ को को हुनुहुन्छ तिम्रो यहाँ घरमा?
घरमा चाहिँ म र बाबा मात्रै।
आमा?
आमा खस्नुभयो मेरो, अब यो
आमा
ए आमा बित्नु भएको।
जुलाई 10 तारिक मेरो आमा खस्नु भएको 1 वर्ष हुन्छ।
ए भर्खर पो रहेछ त है, एक वर्ष पनि भएको छैन रहेछ है।
हजुर
यस्तो रहेछ है नानीको।
ए ठिकै छ ठिकै छ, राम्रो राम्रो।
योहरू यहाँ पर पनि रहेछ है, उसले बनाउँदैछ, उसले हालैमा बनाउँदैछ
हजुर हजुर, यो होम थिएटर पनि तपाईँहरूले देख्नुहुँदैछ होला भिडियोमा है। अनि यो होम थिएटर पनि बिगेको दिनुभएको थियो मेरो एउटा दाजुले। अनि मैले यो अहिले फिलहाल मैले बनाएरै चलाइरहेको छु, बजिरहेको छ। अहिले यौन दाले, हाम्रै दाले सानो बजाउँदाखेरि कत्रो बज्यो भन्नुहुँदै थियो होइन। अब तपाईँ ठुलो बजायो भने त अब त थर्किन्छ नि, यो त्यस्तो बनाइदिएको छु मैले हो।
है। भेरी गुड हो है।
हजुर हजुर, अन्त यो चाहिँ तपाईँको सोल्डरिङ स्ट्यान्ड भनिहालेँ है।
ओके,
यो सोल्डरिङ स्ट्यान्डको पनि अब तपाईँलाई भन्नु चाहिँ यो चाहिँ मैले कसरी बनाएँ। अन्त यो चाहिँ तपाईँको यो सोल्डरिङ, यो चाहिँ सोल्डरिङ स्ट्यान्ड होइन।
अलिक ठुलो आवाजले बोल ल।
तपाईँको यो चाहिँ देख्नुहुँदैछ होला, यो प्लाइवुड हो, यो तातो छैन, यो प्लाइवुड हो। यो चाहिँ मिक्सीको तपाईँको भित्रको हुन्छ नि मोटरको त्यो बाहिर रड निक्लिन्छ नि, त्यो रड निकालेपछि त्यो मिक्सी चाहिँ मैले यहाँ फिटिङ गरेको। अन्त यो चाहिँ तपाईँको लक गर्दैछु मैले यहाँ नटले, नट र यहाँ काठीले लक गर्दैछु।
ओके,
अन्त यो बेसी राम्रो हल्लिँदैन। अनि यो चाहिँ तपाईँको यहाँ राख्यो भने चाहिँ तपाईँको यो हिटले चाहिँ यसले एब्जर्ब गरेर चाहिँ यहाँ डढ्नु दिँदैन।
ए
यहाँ तपाईँ जे चिज यो अझ पार्ट्सहरू छ, यो चाहिँ तपाईँको सोल्डरिङ यो अड्काउने बनाइदिएको नटले एउटा।
डढ्दैन है।
यो चाहिँ तपाईँको पावर ब्याङ्कको हुन्छ नि यो सिल्भर प्लेट बाहिरको, त्यो चाहिँ कुच्चाएर चाहिँ मैले यो यस्तो हुन्छ पेस्टहरू यसरी राख्ने एक्स्ट्रा अलग्गै राख्ने बनाइदिएको यो चाहिँ तपाईँको।
ओके, राम्रो है। नानीको मेहनत देखेर धेरै नै खुसी लाग्यो है। अनि सायद अब आउने दिनमा अझै धेरै धेरै यस्तो सामानहरू हामी देख्न सक्छौँ है। अनि के पो प्लस पढ्दै पनि छ, यो पनि गर्दैछ। हामीले नानीलाई धेरै सहयोग गर्नुपर्ने रहेछ, मलाई त्यस्तो लाग्यो है। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लगमा हेर्दै जानुहोस् है, अगाडि के हुन्छ है। ल।
भन्दै थिएँ हरियो हरियो खोर्सानी काट्ने मेसिन है। अन्त यो चाहिँ तपाईँको घरमा पनि बनिन्छ। अनि यो चाहिँ तपाईँको प्लग हो, हरियो खोर्सानी काट्ने मेसिन हो। यो चाहिँ तपाईँको प्लग हो है। अनि यो चाहिँ अब तपाईँलाई चलाएर देखाउन चाहन्छु है। र यो चाहिँ प्लगमा हालेँ मैले। यो चाहिँ अब लाइट अन भयो यो तपाईँको है। अन्त यहाँ चाहिँ तपाईँको अन अफ स्विच छ। यो चाहिँ लाइटको यो लाइट हो। अनि यहाँ चाहिँ तपाईँको कति काट्यो हेर्ने हो। यो चाहिँ लाइट मैले त्यसै हालेको होइन। यो तपाईँले अँधेरोमा लाइट, अब घरमा लाइटहरू हुँदैन कोही कोही बेला है, कहाँ कता कता लानुपर्छ यसलाई होइन, अनि लाइट हुँदैन। अनि यसलाई चाहिँ जब यसो अफ गऱ्यो यो मोटर घुम्न थाल्छ। जब यसलाई अन गऱ्यो यो मोटर पनि बिस्तारै घुम्न थाल्छ। यसको अब डेलिकेट हुँदैन यो त्यति साह्रो, यहाँ हात चाहिँ हाल्नु भएन, बिस्तारै घुम्छ है। र यो बिस्तारै घुम्दैछ। यो चाहिँ तपाईँको अब यहाँ चाहिँ कता गयो त्यो, यो चाहिँ अब तपाईँको यहाँ बटन छ। यो बटन जब प्रेस गरेर छोड्नुहुन्छ त्यति बेला स्पिड घुम्न थाल्छ यो मोटर है, स्पिड घुम्न थाल्छ। अनि तपाईँको यहाँबाट चाहिँ यहाँ यसरी चाहिँ तपाईँको चाहिँ काटिन्छ तपाईँको खोर्सानी है। अनि यो चाहिँ तपाईँको यहाँ फिट गर्नुपर्छ। फिट, अब यो फिट भयो तपाईँको। र यहाँ खोर्सानी छ। अब तपाईँहरूलाई काटेर देखाउँदैछु, यो घरमै बनेको है। अनि मैले इन्भेन्ट गरेको तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस्। यो लाइट अफ गरेर मात्रै राम्रो काटिन्छ, लाइट अनै राखेर गऱ्यो भने चाहिँ राम्रो हुँदैन, काटिँदैन। अफ भयो लाइट, र यसलाई चाहिँ यहाँ पक्रियो र यस्तो हाल्यो। बिस्तारै यसो छर्के पाराले हाल्नुपर्छ, देख्नु हुँदैछ होला काटेको है। डल्लै काटेर देखाउन चाहन्छु तपाईँहरूलाई है। देख्नुहुँदैछ होला है तपाईँहरूले, यो हरियो खोर्सानी काटेर काटिहाल्यो हो। तपाईँहरूलाई अब यो काटेको त्यसको प्रोसेस देखाउँछ, भित्र कतिको चाहिँ काटेको छ है। अनि यसलाई अब बिस्तारै गर्नु पऱ्यो। अब यो बिस्तारै भयो तपाईँको है। अब तपाईँहरूले यहाँ देख्नुहुन्छ है, यतिको यतिको चाहिँ काटिन्छ तपाईँको, यतिको चाहिँ काटिन्छ तपाईँको है। यो यतिको चाहिँ तपाईँको मिन हुन्छ। तपाईँहरूलाई झालमुरीहरू बनाएर खानु मन छ भने अब यसले छिटो काम गरिदिन्छ। अब सिफ्टर गर्ने तिम्रो छ भन्नुभयो होइन, अनि मेरोमा चाहिँ छैन दा अहिले फिलहाल, अहिले चाहिँ त्यस्तो गर्दै गरेको छुइनँ भने। अनि त्यहाँदेखि उसो भए तिमी राख्छ भने पनि राख भन्नुभयो। अन्त म पनि एक्साइटेड भएँ कि अब अचानक तिमी राख्छ भने राख भन्नुभयो। अनि त्यहाँदेखि मैले पनि नाइ त भन्नु सकिनँ, अनि मैले पनि हुन्छ भनेर मैले यसलाई बनाउनु चाहिँ ट्राई गरेँ त्यही बेला। अन्त यो बनाएर मैले अहिले चलाइरहेको छु यो ल्यापटप है। अब तपाईँहरूले अब यो नयाँ किन्नु पऱ्यो भने तपाईँलाई थाहै छ होला तपाईँलाई यो कति महँगो पर्छ ल्यापटपहरू है। र अहिले मैले यसलाई अन पनि हुँदैछ यो अहिले पनि। यसको चाहिँ मैले भित्र सर्किटहरू सबै हेरेर मैले यसलाई बनाउनु ट्राई गरेँ। 3 महिना तपाईँलाई भन्दै थिएँ भिडियोमा है, कोर्स गरेँ भनेर, त्यही ज्ञान लिएर चाहिँ त्यही दाले मलाई जे ज्ञान दिनुभएको थियो त्यही ज्ञान मैले फलो गरेर चाहिँ मैले यसलाई बनाउनु ट्राई गरेँ। अन्त यो बनियो, अन्त त्यसमा मलाई धेरै खुसी लागिरहेको छ।
अघि जुन चाहिँ तपाईँहरूलाई त्यो अघि बाहिर लाइट देखाएको थियो नि है हामीले सोलरको, त्यो चाहिँ यहाँ माथिनिर रहेछ हो, यहाँनिर रहेछ। अनि त्यसको विषयमा चाहिँ भाइ अलिकति बताइदेऊ त तिमीले, के रहेछ यहाँनिर रहेछ है माथिनिर। उसले बालेर देखाउँछु भन्दैछ हो, हेरौँ है।
यसको कन्ट्रोलर चाहिँ यहाँ छ है।
ए यस्तो रहेछ है। यहाँ चाहिँ बत्ती गयो भने चाहिँ केही प्रब्लम छैन रहेछ, किनभने उसले बनाएको, आफ्नो बनाएको, आफूले बनाएको बत्ती बलिहाल्दो रहेछ होइन। अन्त यहाँनिर यसरी बल्दछ। यसमा अब ठुलो ठुलो लाउनु पनि सक्छ, माने केही क्या है, लाइट ठुलो लाउनु पनि सक्छ नि।
हजुर, लाइटहरू हाल्नु सक्छ। हजुर, अहिले चाहिँ मैले यो जुगाड गरेर चाहिँ यतिको चाहिँ बनाएको छु।
के
त्यो टेबल ल्याम्प थियो, टेबल ल्याम्पको लाइट चाहिँ मैले निकालेर यहाँ फिटिङ गरेको।
भेरी गुड हो, कति राम्रो रहेछ है।
अनि यसको फङ्सन्सहरू भनिदिनु। अनि फङ्सन हजुर, अनि यो चाहिँ तपाईँको देख्नुहुँदैछ होला, यो चाहिँ एउटा रिमोटवाला गाडी डोजरको हुन्छ नि, अगाडि यस्तो मुनि माटो तानेर यसरी किड्समा हुन्छ नि, त्यसको चाहिँ यो मोटर निकालेको मैले।
अँ भनिदेऊ न अलिक।
त्यसको चाहिँ यो मोटर निकालेर अनि यो चाहिँ तपाईँको प्लगको हुन्छ, यो प्लगको बोर्डहरू निकालेर चाहिँ टालेर चाहिँ मैले यस्तो बनाएको यो चाहिँ।
नै
हजुर, यो चाहिँ अनि मैले यो जुन चाहिँ घुम्ने देख्नुहुँदैछ यहाँ चाहिँ एउटा मात्रै पार्ट्स थियो, यो चाहिँ एउटा मात्रै पार्ट्स थियो। मैले चाहिँ यो चाहिँ गमको हुन्छ, अब त्यो गमको त्यो काटेर चाहिँ मैले फेभिक्विक टालेको।
यो।
ए।
हजुर, अन्त यो चाहिँ तपाईँको स्यामसङ मोबाइलको ब्याट्री हो।
ए, सबै काममा लगाएको रहेछ नि त है।
हजुर, यो स्यामसङ मोबाइलको ब्याट्री हो। यो चाहिँ तपाईँको 6 घन्टासम्म थाम्छ यत्तिकै बलायो भने। अन्त यो तपाईँले ज्याक बोर्डहरू, यो ब्याट्रीको लाइन हो यो। यो चाहिँ ज्याक बोर्डहरू पनि सबै किनेको चाहिँ होइन, मैले वेस्टेज सामानबाट निकालेको यो चाहिँ। अन्त यो चाहिँ टेलिफोनको त्यो वायर हुन्छ नि, त्यसको यो हो ज्याक। यो चाहिँ मैले ब्याट्रीमा युज गरेँ। यो ब्याट्रीमा युएसबी मोड जस्तै त्यस्तै पाराले युएसबी पाराले चाहिँ मैले यसलाई युज गरेँ।
ए, यसरी बल्दो रहेछ है नानीले। यो चाहिँ बाहिर छ है, बाहिर अघि।
यो चाहिँ हजुर, यो चाहिँ छ नि, जब अन गर्नुहुन्छ नि, यहाँ रेड लाइट बल्छ तपाईँको। यो रेड लाइट बलेपछि चाहिँ ए यो चाहिँ अब अन हुँदैछ, एक्टिभेट हुँदैछ भनेर तपाईँले यहाँबाट चाल पाउनुहुन्छ।
ओके, नाइस है। यो चाहिँ बाहिर रहेछ है, त्यसको बाहिर पनि देखाइदिउँ न अलिकति अघिको। यहाँनिर रहेछ है त्यसको भाइले चाहिँ यहाँनिर रहेछ है भाइको त्यो सोलर ऊ माथिबाट चाहिँ गएको रहेछ भित्र।
यो चाहिँ तपाईँले देख्नुहुँदैछ होला, यो भित्र मैले लाइट बनाएको थिएँ होइन, 6 घन्टा थाम्ने। अन्त यो चाहिँ तपाईँको अहिले अफ राखेको किनकि भित्र फुल चार्ज भइरहेको छ होइन। जब तपाईँले यो यसलाई माथि गर्नुहुन्छ, त्यहाँदेखि यता यहाँबाट लाइन जानु फ्लो हुन्छ, तपाईँको यहाँ लाइन फ्लो हुन्छ, इलेक्ट्रिक डिसी लाइन फ्लो हुन्छ होइन। अनि तपाईँको त्यो स्यामसङको ब्याट्री चाहिँ चार्ज हुन्छ हो। अनि जब तपाईँले त्यो स्यामसङको ब्याट्री फुल चार्ज भयो भने मैले अन गर्दाखेरि रेड लाइट बल्छ भनेको थिएँ। अन्त त्यो जब अफ गर्छ, अफ गरेर अनि ब्याट्री फुल चार्ज भयो भने अटोमेटिक रेड लाइट बल्नु थाल्छ। अन्त रेड लाइट बल्नु थाल्यो भने तपाईँले यसलाई अटोमेटिक हातले यसरी गर्नु पऱ्यो। यसलाई म सिस्टमेटिकली बन्नु पनि सक्थेँ, तर मेरोमा सामान चाहिँ थिएन।
अनि यो पानी पर्दा केही प्रब्लम दिँदैन? पानी पऱ्यो भने केही प्रब्लम दिँदैन?
प्रब्लम केही हुँदैन, यो त ठिकै सोलर हो। मैले यहाँ कपर वायर र यो डोरीले भेटाइदिइरहेको छु, केही न केही वायरलाई डिफेक्ट नहोस् भनेर।
नानीले बनाएको है। अनि अघि तपाईँहरूले देखिहाल्नुभयो लाइट, नानीले कस्तो टेक्निक लगाएर चाहिँ उसले लाइट जुगाड गरेको रहेछ है। अब हामीले बारम्बार म तपाईँहरूलाई भनिरहेको छु है, हामीले नानीलाई चाहिँ, नानी आउनु यता, नानीलाई चाहिँ हामीले धेरै नै सपोर्ट गर्नुपर्ने रहेछ है। अनि हामी यहाँनिर चाहिँ हामी कहाँबाट, हामीलाई चाहिँ यहाँनिर कसले ल्याउनु भयो भन्दाखेरि चाहिँ कल्याण दाजु है, अनि हाम्रो दादा यवन दादा है, उहाँलाई ल्याउनु भयो। अनि उहाँहरूलाई पनि भेटाउँछु तपाईँलाई। हामी चाहिँ यहाँनिर हामी आएको छौँ, कल्याण दाजु, म, रूपक तिनजना आएको छौँ है। हामी यहाँ कसरी आयौँ भन्दा चाहिँ दादाले यहाँनिर चाहिँ
नमस्कार, नमस्कार सबैलाई ल है।
यहाँ चाहिँ दादा यवन दादा है, अब मेरो त माइती पर्नु भएछ उहाँ त है।
माइती ढकाल, हामी ढकाल।
हामी ढकाल ढकाल दुईजना हो।
आज भनेपछि रेखा ढकालले चाहिँ अब यवन ढकाललाई भेटेको जस्तो भयो होइन।
भेटेको बेलुका घरमा चाहिँ रामकृष्ण ढकालको गीत सुन्दैन।
अन्त दाजुले पनि भन्नुभयो है हामीलाई जाउँ भनेर। अनि हामी यसरी नै भाइलाई भेट्ने मौका पायौँ है। अनि आउने दिनमा फेरि यस्तो नयाँ नयाँ नानीहरू जस्तै यस्तो इन्भेन्ट गर्ने है, केही कुराहरू बनाउने ओर्ने खोजी गरेर निकाल्ने यस्तो नानीहरूलाई हामी फेरि पनि तपाईँहरू समक्ष देखाउनेछौँ। अनि आजलाई चाहिँ म मेरो भिडियोलाई यहीँनिर एन्ड गर्छु। बाई।